14देखि 22वटासम्मको चेनेज भनेको छ है। प्रति चेनेजको चाहिँ डिस्टेन्स भनेको 30 मिटर भनेको छ है। फर्मेसन विड्थ भनेर चाहिँ 12 मिटर भनेर दिएको छ होइन। अनि त्यसपछि आरएल अफ ग्राउन्डहरू पनि दिएको छ र हामीलाई अर्को के दिएको छ, फलिङ ग्रेडियन्ट भनेर 1 in 200 भनेर दिएको छ हो। यो फलिङ ग्रेडियन्टको काम केमा आउँछ भनेको थिएँ मैले लास्ट क्लासमा। फलिङ ग्रेडियन्ट
स्लोप होइन सर?
भने स्लोप हो र। बेसिकल्ली फलिङ ग्रेडियन्ट भन्यो भने हामीले के गर्छौँ, आरएल अफ ग्राउन्डबाट चाहिँ के गर्छौँ, सब्ट्र्याक्ट गर्छौँ हो, त्यही हो। त्यसपछि राइजिङ ग्रेडियन्ट भन्यो भने के गर्छौँ हामीले,
एड।
हो आरएल अफ ग्राउन्डबाट चाहिँ ए ग्राउन्डलाई चाहिँ एड गर्छौँ हो।
एड गर्ने, ग्राउन्ड एड गर्ने।
त्यो गरेर चाहिँ हामीले पत्ता लगाउँछौँ है त। त्यसपछि अरू के छ यहाँ हामीलाई दिएको, अनि के भनेको छ यसमा भन्दा एज फर कटिङको लागि 1.5 र ब्याङ्किङको लागि 2 भनेर दिएको छ है। अब यो न्युमेरिकललाई चाहिँ म तिमीहरूलाई उसमा गरेर देखाउँछु है एकचोटि एक्सलमा। सेम क्वेसन हो है, क्वेसन सेम छ, केही पनि चेन्ज छैन। यो बाँकी रहेको एन्सरहरूलाई चाहिँ मैले यो टेबुलर फर्ममा बनाएको छु। जुन हाम्रो टेबल थियो त्यो टेबललाई चाहिँ मैले बनाएको छु है त। यो हामीले पछाडि जुन सल्भ गर्नेवाला छ नि यो टेबललाई चाहिँ मैले उसमा एक्सलमा राखेर देखाउन खोजेको है। ल हेरौँ है त, हामीलाई क्वेसनमा के दिएको छ, ग्रेडियन्ट भनेर 1 in 200 भनेर दिएको छ हो। त्यसपछि change in level per chainage भनेर कति दिएको छ,
30 meter,
length 30 metre भयो होइन।
30 meter हजुर।
अनि डाउनवर्ड ग्रेडियन्ट कति भनेको छ, फलिङ ग्रेडियन्ट
1 in
1:200 होइन?
हो 1:200 हो।
200।
अब स्लोप चाहिँ 1:200 भनेको छ, चेनेजको लेन्थ चाहिँ 30 मिटर छ भने प्रति चेनेज चाहिँ कतिको दरले चाहिँ घट्छ भनेर गर्नको लागि मैले चाहिँ चेनेज लेन्थ है, chainage length divide by gradient गर्न पाउँछु। टोटल चेनेज के अरे एउटा चेनेज लेन्थ भनेको 30 मिटर छ है। त्यसपछि अर्को भनेको के अरे यो ग्रेडियन्ट कति भनेको छ, 200 भनेको छ। यसको अर्थ भनेको 1 divide by 200 into 30 गर्न पाउँछु नि मैले होइन, पाउँछु है। यो भनेको अझ बुझ्नलाई एकदम सजिलो के भन्दा यसमा भनेको 1 डिभाइड बाई 200 है इन्टु हाम्रो ऊ कति भनेको छ, 30 मिटर भनेको छ हो। यसको अर्थ भनेको 30 डिभाइड बाई कति भयो, 200 है।
200।
यो हामीले के को लागि पत्ता लगाउँदैछौँ,
त्यस प्रत्येक 30 मिटरमा कतिको फाइले हुन्छ भने त्यो पत्ता लगाउने हो कि?
हो हामीलाई के भनेको छ, डाउनवर्ड ग्रेडियन्ट भनेको छ हो। डाउनवर्ड ग्रेडियन्ट भनिसकेपछि हाम्रो चाहिँ फर इक्जाम्पल यो चाहिँ आरएल अफ ग्राउन्ड भयो है, ग्राउन्डको आरएल यो भयो होइन। त्यसपछि के भनेको छ, डाउनवर्ड ग्रेडियन्ट चाहिँ कतिको दरले चाहिँ घट्दै गएको छ अरे भन्दाखेरि यो चाहिँ 1 in 200 को दरले चाहिँ घट्दै गएको छ भनेपछि प्रति 30 मिटरमा चाहिँ 1 in 200 को दरले घट्दै गएको छ भने हामीले एउटा 30 मिटरमा चाहिँ कति घट्या रहेछ भनेर निकालेको मात्रै हो है, अरू केही पनि होइन, ठिक छ। त्यसलाई मैले यहाँ के गरेको छु यहाँ हेर्दाखेरि भन्दा 30 डिभाइड बाई 200 बुझियो यो 0.15? कहीँ बुझेन भने बुझेन भन है।
बुझ्यो सर।
यो 0.15 भनेको 0.15 भनेको यो 30 भनेको total chain length divide by यो डाउनवर्ड ग्रेडियन्ट कति भनेको छ त्यसलाई चाहिँ गरेर निकालेको है त।
बुझ्न त बुझेको भयो।
अब यही यो माथिको जुन टेबल छ यही माथिको टेबललाई चाहिँ म तल बनाउँछु है त। यो टेबल जुन छ नि यो टेबललाई चाहिँ मैले के गर्छु भन्दा चेनेज भनेर सेम छ हो, 14 15 16 22 सम्म सेम छ है। आरएल अफ ग्राउन्ड भनेर पनि सेम छ हो, आरएल अफ ग्राउन्ड भनेर पनि सेम छ, सेम छ कि नै
छ, सेम छ।
छ सर।
है?
ओके छ सर, ओके छ।
ल त्यसपछि एकैछिन है त, मैले लास्ट क्लासमा के भनेको थिएँ तिमीहरूलाई भन्दा त्यो depth of cutting or banking निकाल्नु पर्यो भने के गर्ने भनेको थिएँ, difference between ground level and formation level भनेको थिएँ हो, त्यही भनेको थिएँ।
हजुर।
यो भनेको depth of cutting or filling भनेर, ओए कस्तो कराएको ल है त, depth of cutting or filling भनेर के भनेको थिएँ भन्दा डिफरेन्स बिट्विन जिएल र फर्मेसन लेभल भनेको थिएँ हो।
हो।
जिएल हामीलाई थाहा छ हो, जिएल यहाँ क्वेसनमै दिएको छ। अब फर्मेसन लेभल भने के हो? जिएल क्वेसनमा दिएको छ। फर्मेसन लेभल हामीले कसरी निकाल्छौँ? पहिलो कुरो फर्मेसन लेभल भने के हो? के भनेको थिएँ मैले लास्ट क्लासमा फर्मेसन लेभल भने?
पेमेन्ट गर्ने ठाउँलाई फर्मेसन।
होइन सर।
हो, यो
माथिको के रोडको माथिको भागलाई
तल्लो लेयर, त्यसपछि सब बेस, त्यसपछि बेस, त्योभन्दा माथिको लेयरलाई हामी फर्मेसन लेयर भन्छौँ हो।
फर्मेसन लेभल।
अब यो दुइटाको चाहिँ डिफ्रेन्स जुन हुन्छ त्यो दुइटाको डिफ्रेन्स भने चाहिँ के हुने भयो?
हजुर।
डेप्थ अफ कटिङ या फिलिङ भन्ने कुरो चाहिँ यो दुइटाको ग्राउन्ड लेभल र फर्मेसन लेभलको चाहिँ डिफ्रेन्सले चाहिँ दिन्छ भन्ने कुरो हामीले बुझ्यौँ। अब ग्राउन्ड लेभलको ऊ भयो। अब फर्मेसन लेभल निकाल्नलाई हामीले के गर्नु पर्यो? ग्राउन्ड लेभलबाट यो 0.15 घटाउँदै जानु पर्यो हो। त्यही हो नि, डाउनवर्ड ग्रेडियन्ट भनेको छ, त्यही भएर हामीले 0.15 घटाउँदै जानु पर्यो। इनकेस अपवर्ड ग्रेडियन्ट भनेको भए के गर्छौँ हामीले? त्यो सुरुको ऊबाट जोड्दै जोड्दै जान्थ्यौँ है त। यो क्वेसनमै दिएको छ, यसमा डाउट छैन हो। त्यसपछि यो आरएल अफ फर्मेसन हेरौँ है त। फर्स्ट लेभलको लागि यो त फर्स्ट ग्राउन्ड लेभलै हुन्छ हो, सुरुको लेयरमा त गर्दैन नि होइन। सुरुको यो पोइन्ट छ भने यो पोइन्ट त यसमै पर्यो नि त होइन।
हो।
त्यसपछि बल्ल माथि जाने हो या तल जाने हो भने यहाँबाट स्टार्ट हुन्छ नि त होइन। त्यही कुरो हो है, त्यही कुरो हो।
हजुर।
ल अब
नेट।
नेट के प्रब्लम हो? मेरो आवाज बुझियो?
हजुरको होइन सर।
ए ल ल ल ओके ए ल।
होइन, हाम्रै हो।
अब यो आरएल अफ फर्मेसन यो सुरुको भनेको के भयो? ग्राउन्ड लेभलकै भयो हो। त्यसपछि यो सेकेन्ड स्टेपमा हेरौँ है त। मैले सेकेन्ड स्टेपमा के गरेँ भन्दा यो सुरुको फर्स्ट स्टेप यो 108.6 जुन छ त्योबाट 0.15 घटाएँ क्या है, किन डाउनवर्ड ग्रेडियन्ट हुँदै गएको छ है। त्यसपछि यो 16को लागि निकाल्दाखेरि के गरेँ भन्दा 15कोबाट 0.15 घटाएँ क्या मैले है। त्यसपछि यो 17को लागि गर्दा 16बाट 0.15 घटाएँ।
हजुर। 16बाट 0.15।
अब 18को लागि गर्दा 17बाट 0.15 घटाएर त्यस्तै गरेर 22सम्म जाँदा 20बाट 0.15 घटाएँ है। अब आरएल अफ फर्मेसन लेभल पनि आयो, आरएल अफ ग्राउन्ड लेभल पनि आयो। अब हामीलाई के पत्ता लगाउनु छ? डेप्थ अफ कटिङ या फिलिङ चाहिँ के छ भन्ने कुरो।
सर,
हजुर
यो के अरे, यो आरएल अफ फर्मेसन एकचोटि फेरि।
यस्तो भयो, आरएल अफ फर्मेसन भनेको चाहिँ यो सुरुको ग्राउन्ड लेभल भयो हो। ग्राउन्ड लेभलभन्दा माथिल्लो लेभल के हुन्छ? यो रोड पेमेन्ट गर्ने बेला क्या ग्राउन्ड लेभल, त्यसपछि सब बेस, त्यसपछि बेस, त्यसपछि के गर्छौँ फर्मेसन लेभल, जहाँ चाहिँ पिचहरू गरिन्छ हो, यो फर्मेसन लेभल भयो है। अब कटिङ या फिलिङको चाहिँ डेप्थ पत्ता लगाउनको लागि हामीले चाहिँ के गर्छौँ भन्दा ground level minus formation level, कति चाहिँ फिल गर्नुपर्ने छ या कति चाहिँ कटिङ गर्नुपर्ने छ भन्ने कुरो चाहिँ योबाट चाहिँ डिटरमाइन गर्ने भयो नि होइन।
हो।
हो, त्यही कारणले गर्दाखेरि हामीले सुरुमा फर्मेसन लेभल निकाल्यौँ। अब फर्मेसन लेभल निकाल्दा के गर्छौँ त हामीले भन्दा फर्मेसन लेभलमा यो आरएल अफ ग्राउन्ड माइनस के गर्छौँ, यो चेनेज गर्छौँ क्या। आरएल अफ ग्राउन्डबाट चेनेज घटाएर चाहिँ हामीले फर्मेसन लेभल निकाल्छौँ क्या। किन निकाल्छौँ भने हामीलाई क्वेसनमा के भनेको छ, फलिङ ग्रेडियन्ट 1 in 200 भनेको छ, चेनेज 30 मिटर भनेको छ। त्यही कारणले गर्दाखेरि हामीले फर्स्ट पोइन्ट के भयो, अब यो पोइन्ट चाहिँ हाम्रो ग्राउन्ड लेभल छ भने यो पोइन्ट त यहाँबाट स्टार्ट हो, योभन्दा यता कुनै पनि भ्यालु छैन भनेपछि यसको त फर्स्ट पोइन्ट यही नै हुन्छ नि त होइन। त्यही भएर हामीले यो फर्स्ट पोइन्ट यही नै लेखेको आरएल अफ फर्मेसनको। अब सेकेन्ड पोइन्टमा जाँदा के गर्छौँ, यो फर्स्ट पोइन्ट माइनस 0.15, किन भन्दा यसरी तल झरेको छ हो, फर्स्ट पोइन्ट माइनस 0.15।
शान्ति।
अनि सेकेन्डमा गएर सेकेन्डको भ्यालु आयो। थर्डमा जाँदा के गर्छौँ, सेकेन्डको भ्यालु माइनस 0.15। त्यस्तै गरेर 22सम्म जाँदाखेरि के गर्छौँ, 21को भ्यालु माइनस 0.15 गरेर हामीले 22सम्मको निकाल्यौँ। बुझ्यो यहाँसम्म?
बुझ्यो बल्ल। ठिक।
ल है, अब त्यसपछिको अर्को के छ, आरएल अफ ग्राउन्ड पनि, आरएल अफ ग्राउन्ड लेभल।
हालिदिनु त, हालिदिनु।
ए यो को म्युट गरिदिनु त सर सबैलाई, साउन्ड आयो कि बाहिरबाट?
शान्ति नै।
सर।
ल है त, अब के अरे आरएल अफ ग्राउन्ड पनि पायौँ हामीले, आरएल अफ फर्मेसन पनि पायौँ भनेपछि हामीलाई चाहिँ के गर्नु पर्यो, अब कटिङ या फिलिङको चाहिँ डेप्थ पत्ता लगाउनु पर्यो भनेपछि के गर्ने भनेको थिएँ, फर्मेसन लेभलबाट यो घटाउने भने हो, त्यही भने हो। यो भनेको difference of ground level and formation level. यो डेप्थ निकाल्नलाई के गर्छौँ हामीले, depth of cutting or filling गर्नु पऱ्यो भने हामीले के गर्ने रहेछौँ भन्दा RL of formation level minus RL of ground level है त, ठिक छ।
सर, हाम्रो यसमा ग्रेडियन्ट अपवर्ड भए प्लस हुन्थ्यो आरएल अफ फर्मेसन निकाल्दा।
यस्तो भयो के अरे, यदि यो ग्रेडियन्ट चाहिँ फलिङ ग्रेडियन्टको ठाउँमा राइजिङ भनेर चाहिँ त्यस्तो आएको भए यो जुन यहाँनिर माइनस गरेको छ नि यसको ठाउँमा प्लस गरिन्थ्यो क्या, यसको ठाउँमा प्लस गरिन्थ्यो, यसमा यो प्लस गरेर यो भ्यालुहरू आउँथ्यो क्या है।
हजुर। ए हजुर। ए okay sir.
कन्फ्युज नभयो है, राइजिङ भनेको छ कि फलिङ भनेको छ भन्ने कुरो चाहिँ कन्फ्युज हुनु भएन है त। यो गरिसकेपछि के गयो, यो दुइटाको यसको र यसको डिफरेन्स गर्दा 0 आयो। यो केसमा माइनस 0.8, यसमा 1.1, 0.7, यो सबै आयो। अब यसमा यो माइनसले के डिनोट गर्यो,
कटिङ डिनोट।
हो माइनसले कटिङ डिनोट गर्यो, प्लसले के डिनोट गर्यो, यो उसले यो भनेको फिलिङ भन्ने डिनोट गर्यो है त।
फिलिङ।
Filling.
अब अनि हामीलाई के दिएको छ, फर्मेसन विड्थ 12 मिटर दिएको छ, साइड स्लोप 1.5 कटिङको केसमा, 2 फिलिङको केसमा दिएको छ है त। अब यहाँसम्म नबुझ्ने कोही छ?
हजुर, छैन सर, छैन।
छैन है। अब त्यसपछि यो टेबल भनेर मैले अगाडि नै तिमीहरूलाई लेखाइसकेको छु यो टेबल है। टेबलमा के छ, चेनेज, यो क्वेसनमै दिएको छ चेनेज। त्यसपछि height or depth or height भनेर जुन छ हामीले यो निकाल्यौँ, यो कुरो यहाँ आयो है। त्यसपछि मिन डेप्थ अर हाइट भने के हुन्छ, मिन डेप्थ भनेको मिन निकाल्ने फर्मुला के हो?
दुईटा जोड्ने डिभाइड गर्ने।
हो के गर्छौँ भन्दा हामीले यो
D1 plus D2 by 2।
हो यो केसको चाहिँ मिन डेप्थ निकाल्न पर्यो भने के भयो, यसको माथि कुनै छ अरू छैन, त्यही भएर 0 डिभाइड बाई 2 गर्दा यो पनि 0 नै भयो है। अब यो केसमा हेरौँ है त, यो 15 नम्बरको केसमा हेर्दाखेरि के हुन्छ, मिन डेप्थ निकाल्दा यो दुईटालाई जोडेर डिभाइड बाई 2 हो, त्यही हो।
जिरो।
हजुर हजुर।
यो गर्दाखेरि कति आयो, 0 माइनस 0.4। यो माइनस भनेको केही पनि होइन, यसले के डिनोट गरे भन्दा कटिङलाई डिनोट गरे है।
कटिङ भनेर।
फेरि माइनसका माइनसमा कन्फ्युज नभऊ है। मैले हेर है त सेम गरेको छु, के गरेँ भन्दा यो 0 प्लस 26 भनेको यो 0.8 डिभाइड बाई 2 गरेर यो 0.8 आयो। पहिला यो टेबल हेरौँ है त, यो डेप्थ भयो, मिन डेप्थको यसरी आयो। त्यसपछि एरिया अफ सेन्ट्रल पोर्सन भनेको के भनेको थिएँ, एरिया अफ रेक्टेङ्गल जुन हुन्छ भनेको थिएँ नि मैले, हो त्यो एरिया अफ रेक्टेङ्गल भन्नेको भयो। त्यसको फर्मुला के थियो, बी इन्टु डी। बी भनेको यहाँ यो दिएको छ, डी भनेको हामीले यहाँ यो निकालेका छौँ हो है, त्यही हो बी इन्टु डी। त्यसपछि साइड स्लोप के भनेको छ, कटिङको लागि 1.5, फिलिङको लागि 2।
बेसिकली यो साइड स्लोप चाहिँ टेबलमा नराखे पनि हुन्छ है। मैले चाहिँ ठ्याक्कै यसको पछाडि चाहिँ यो एस इन्टु डी स्क्वायर यो जुन फर्मुला गर्छौँ नि, यो गर्दा चाहिँ कहिलेकाहीँ इरर आउन सक्छ भनेर मात्रै एड गर्दै है। यो चाहिँ अप्सनल, आफूलाई मन लाग्छ राख्ने नत्र नराख्ने, तर राख्दा चाहिँ राम्रो है। अनि त्यसपछि एरिया अफ साइड्स भने के हो? यो भनेको एरिया अफ ट्रायङ्गल भने हो, हो कि नै? बेसिकली मैले तिमीहरूलाई सुरुमा फिगर कस्तो गराएको थिएँ, यो यस्तो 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 र यस्तो भनेर गराएको थिएँ हो, यही गरा हो। अब यहाँनिर
हजुर।
हेरौँ है त के भयो, यहाँ एउटा ट्रायङ्गल भयो होइन, यहाँ अर्को ट्रायङ्गल हो। यो बी इन्टु डी भन्ने जुन छ, यो बिडी भनेको यो भयो, यतिवाला पोर्सनको मात्रै, यो वाला पोर्सनको मात्रै है। त्यसपछि यो एस इन्टु डी स्क्वायर भनेको यो ट्रायङ्गल कसरी भयो? ट्रायङ्गलको एरिया भनेको के हो? 1/2
1/2 base into height.
Base into height हो, इन्टु टू। किन गरे इन्टु टू भन्दा दुईवटा ट्रायङ्गल छ, ट्रायङ्गल 1
दुईवटा ट्रायङ्गल।
ट्रायङ्गल।
ट्रायङ्गल 2, यो 2 2 काटेर बी इन्टु एच गर्यो हो, अनि त्यही भएर एस इन्टु डी स्क्वायर भयो है। ठिक छ, अब यसमा पनि ठिक छ। त्यसपछि टोटल एरिया निकाल्ने फर्मुला के थियो हाम्रो भनेको यसको एरिया प्लस यसको एरिया जोड्ने थियो हो, बिडी प्लस एसडी स्क्वायर भन्ने थियो हो। यो एरिया र यो एरिया र यो एरियालाई जोड्यो।
हजुर।
त्यसपछि लेन्थ भनेर 30 मिटर क्वेसनमै दिएको छ हो। त्यसपछि अब कटिङ हो भने हामीले कटिङको पोर्सनमा राख्छौँ, फिलिङ हो भने फिलिङको पोर्सनमा राख्छौँ है त। ठिक छ, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध है फेरि। ल, यदि डाउट छैन भने म अगाडि बढ्छु। ल अब यसमा हेरौँ है त, अब त सकिसक्यो, खासै केही पनि छैन। चेनेजमा हाम्रो यो 14 15 16 17 18 19 20 21 22 क्वेसनमै दिएको छ हो। 14 15 16 17 18 19 20 21 22 क्वेसनमै दिएको छ। तर यहाँ एउटा नयाँ कुरो के आयो भन्दा यो पासेस भन्ने आयो, यो पासेस भन्ने आयो एउटा नयाँ, त्यही हो नि है। यसमा पनि त्यस्तो अचम्म केही पनि मान्नु पर्दैन।
हजुर
यो फिगर यसमा हेर्दाखेरि के देखियो, 18बाट 19मा जाँदाखेरि कटिङबाट फिलिङ भएछ हो। 18बाट 19मा जाँदा
हो, माइनसबाट पोजिटिभ फिलिङ।
कटिङबाट फिलिङ भएको छ।
ए हजुर।
यसको अर्थ भनेको यसरी गएको थियो भने यसरी चेन्ज भयो भने हो। यो 18 र 19को बिचमा चाहिँ यस्तो भयो भने हो, त्यही हो नि है।
हजुर हो।
हजुर।
त्यसो हो भने 18 र 19को बिचमा चाहिँ मैले यसलाई प्यासेस भनेर लेखेँ क्या, यो पोइन्टलाई, यो पोइन्ट जुन छ यहाँ यो चेन्ज भएको यो पोइन्टलाई प्यासेस भनेर लेखेँ है त, प्यासेस भनेर लेखेँ हो।
अनि यो प्यासेजमा यो पहिलो डेप्थमा जिरो ए मेन मिड पोइन्ट हो है, मिटिङ पोइन्ट।
यस्तो भयो। प्यासेस भनेको त के भयो, यही लाइनलाई चाहिँ क्रस गरेर जाने पोइन्ट हो नि त, हो कि नै? यसमा कटिङ र फिलिङ केही हुन्छ र हुँदैन नि, जिरो नै हुन्छ नि यो त। यो पोइन्टमा त यस्तो छ, यहीँ काटिया छ भने यति यो काटिएको ठाउँमा हाइट हुन्छ र हुँदैन नि, त्यही कारणले गर्दा जिरो गरे क्या।
हुँदैन।
यसमा कन्फ्युज नहो है। ल, अनि त्यसपछि 19 20 21 22 सेम छ हो। यो हाइट र डेप्थ पनि के छ, 0 0.8 1.1 0.7 सेम राखेको छु मैले।
हजुर।
यो पासेसमा चाहिँ जिरो हुन्छ किन भनेर मैले भनिसकेँ, त्यही कारणले गर्दा यो जिरो राखेँ मैले है त। अब मिन डेप्थ निकाल्दा के गर्ने रे? मिन डेप्थ
मिन डेप्थ निकाल्दा दुईटा जोड्ने अनि डिभाइड गर्ने।
यो सुरु यो फर्स्टको र यो सेकेन्डको जोडेर डिभाइड बाई 2 गर्ने है। फर्स्टको केसमा के भयो, यो जिरो नै भयो, किन 0 डिभाइड बाई 2 0।
3/2।
सेकेन्डको केसमा भने के भयो, यो भनेको 0.8 प्लस 0 डिभाइड बाई 2 गरेर चाहिँ 0.8 डिभाइड बाई 0 गरेर चाहिँ यो 0.4 भएको क्या।
जिरो
यो नेगेटिभ साइन किन भयो भन्दा यो कटिङ थियो। अब सेकेन्ड केसमा पनि के छ, यो 1.1 र 1.1 र 0.8लाई जोडेर डिभाइड बाई 2, सेम केस हामीले सबैमा गरेका छौँ है। यो लाइन बुझिन्छ नि है, यसमा बुझिन्छ। त्यसपछि यो एरिया निकाल्दा के हो अरे? एरियाको formula B into D. B भनेको कति छ? बी भनेको विड्थ 12 मिटर हो। फर्मेसन विड्थ भनेर क्वेसनमा कति दिएको छ? फर्मेसन विड्थ 12 मिटर भनेको छ हो। यहाँ प्रोभाइड एरिया यो रोड is 12 metre भनेको छ। त्यही भएर मैले चाहिँ यो एरिया निकाल्दाखेरि बी इन्टु डी गरेर चाहिँ यो फर्मेसन विड्थ 12 इन्टु 0.4 गरेँ क्या। यो चाहिँ के गरेँ भन्दा यो फर्मेसन विड्थ भनेको 12 मिटर छ इन्टु यो 0.4 गरेँ क्या। यो गरेर चाहिँ 0. यो के अरे 4.8 आयो क्या है। अब यहाँ माइनस, यो माइनस छ, यहाँ किन माइनस आएन भन्ने कुरो होला होइन। मैले चाहिँ यो सबैमा अब माइनस नेग्लेक्ट गरिदिन्छु क्या। यो पछि चाहिँ माइनस नेग्लेक्ट गर्छु। किन नेग्लेक्ट गर्छु भने यो जति पनि भ्यालु छ यो भ्यालुलाई चाहिँ अब म कटिङमा लिएर गरेर राख्छु क्या। यो जुन आउँछ यसलाई म कटिङमा लेख्छु। कटिङमा हुने बित्तिकै त्यो चाहिँ माइनस भन्ने आफैले स्वत बुझ्नु पर्यो है। त्यही भएर मैले यहाँ यो एबिएस भन्ने यो चाहिँ एक्सलको ट्रिक हो, एब्सोल्युट भन्ने त्यो लगाएर चाहिँ गर्न मिल्छ। अब त्यो एक्सल चला भयो तिमीहरूलाई थाहा होला, त्यो छोडिदेऊ है। त्यस्तै गरेर यसको पनि निकालेँ, यसको पनि निकालेँ, यसको पनि निकालेँ है त। अनि मैले यसलाई सर अब यसरी तल तानिदिएँ भने यो सबैको निक्ल्यो है त। 3.6 गरेर तलसम्म आयो है। त्यसपछि अब साइड स्लोप भनेर कति दिएको छ क्वेसनमा? 1.5 कटिङमा भनेको छ हो। हेलो,
हजुर।
हो हो।
1.5 कटिङमा भनेको छ होइन। त्यसपछि फिलिङमा के भनेको छ? फिलिङमा 2 भनेर दिएको छ है।
टू भनेको छ, टू।
फिलिङमा 2 भनेर दिएको छ। अब एस इन्टु डी स्क्वायरको हेरौँ है त एकल। यो एस भने के भयो? साइड स्लोप। यो इन्टु डी स्क्वायर भने के भयो? यो डी हो। त्यही भएर यो मैले फर्मुला निकाल्नलाई यो एक्सेलमा चाहिँ एब्सोल्युट के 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 राखे हो है। तिमीहरूलाई यस्तो केही पनि चाहिँदैन, फेरि तिमीहरू कन्फ्युजन होला है। यो इन्टु भनेको एस इन्टु डी स्क्वायर भन्ने हो। डी इन्टु डी गर्दाखेरि के भयो? यो आयो 0.24 आयो एरिया। यसमा 0 आयो हो। किन 0 आयो?
साइड स्लोप छैन,
अगाडि जिरो छ नि, डेप्थ जिरो छ नि सर।
साइड स्लोप
साइड स्लोप हामीले राखेका छैनौँ। अब यो केसमा साइड स्लोप के राख्छौँ हामीले? मेन बुझ्नुपर्ने कुरो चाहिँ यही हो है। साइड स्लोप के राख्छौँ अब हामीले?
चेन्ज हुन्छ नि साइड स्लोप दुईवटा होला नि फेरि।
के हुनसक्छ?
टू टू राख्छु कि जिरो राख्छु?
क्वेसन कता हो कता हो?
जिरोसम्म एउटा होला, एक होला, अर्को होला।
फिलिङको टू राख्ने नि अहिले। अब
टू नै राख्ने।
के हुनसक्छ
त्यो पोइन्टमा फेरि स्लोपै हुँदैन, जेरो नै हुनुपर्ने सर।
त्यो पोइन्टमा? ऊ पनि हुँदैन, त्यही कारणले गर्दा 0
स्लोपै जेरो राख्दा
0 राख्ने भन्ने कुरो।
स्लोप हुँदैन नि त।
अरू केही छ?
मिटिङ पनि
हेलो,
सर हजुर।
यो जिरो किन आएको त्यो सोध्नु भयो सर?
हो
सर यो साइड स्लोप छैन नि त्यहाँ त, मेन पोइन्टमै मिट भएपछि साइड स्लोप हुन्छ र?
हिसाब।
साइड स्लोप हुन्छ र है।
त्यही हो।
अब यसको लागि चाहिँ यहाँ केही भ्यालु आउँछ है, केही भ्यालु आउँछ। अब के आउँछ भन्ने कुरो चाहिँ म तिमीहरूलाई देखाउँछु है त। अब यसमा हेरौँ है त। यसलाई मैले ड्र गरेँ। यसलाई मैले के गर्छु भन्दा यो चेन चाहिँ यहाँदेखि यहाँसम्मको हेरौँ है त एक लट।
ल यहाँदेखि यहाँसम्म है। यो मैले चाहिँ 18 र 19 को बिचको चाहिँ एउटा फिगर बनाउँदैछु है। 18 र 19 को बिचको एउटा फिगर बनाउँदैछु है त। यो पोइन्ट चाहिँ 18 भयो है, यो पोइन्ट चाहिँ 19 भयो है त। 6 मिनट मात्रै बाँकी रहेछ। यो पोइन्टको चाहिँ 19 भयो। अब हामीलाई यहाँको यो स्लोप थाहा छ हो, 18 को स्लोप कति छ?
1.5 side slope.
18 को 0.5। मैले यो चाहिँ हाइट अफ ऊ भने क्या, 0.5। 19 को कति छ? 0.6 है, 0.6। यो हाइट भनेको यही 0.5 त हो नि होइन, यो भनेको 0.6। यहाँ कन्फ्युज नभयो है। 18 को हाइट कति छ? 0.5। 19 को कति छ? 0.6 हो।
0.6।
अब यहाँदेखि यहाँसम्मको टोटल लेन्थ कति हो? यति लेन्थ भने कति हो? 30 मिटर, 30 मिटर हो।
30।
30 30
अब यहाँदेखि यहाँसम्म कति हो हामीलाई थाहा छ त? थाहा छैन।
थाहा छ।
त्यही भएर यसलाई एक्स माने भने यसलाई मैले 30 माइनस एक्स मान्न पाउँछु,
पाइन्छ।
सकिन्छ।
सकिन्छ है। अब यहाँ के बन्यो? दुईटा राइट एङ्गल ट्रायङ्गल बन्यो,
अँ,
बन्यो सर, बन्यो।
बन्छ कि नै? दुईटा राइट एङ्गल ट्रायङ्गल, यदि दुईटा राइट एङ्गल ट्रायङ्गल चाहिँ बन्छ भने मैले चाहिँ अब यहाँ यो गर्न पाउँछु कि नै?
बन्यो सर, बन्यो।
यो एक्स डिभाइड बाई के अरे एक्स अपन 0.5 है, यो ट्रायङ्गलको लागि x upon 0.5 is equal to 30 minus x, 30 minus x divide by 0.6 गर्न पाउँछु।
0.6।
अब यो गरिसकेपछि यो दुइटालाई चाहिँ सल्भ गरेर त कति आउँदो रहेछ? एक्सको भ्यालु निकाल,
13.63 आएछ।
कति?
13.63।
यसको अर्थ भनेको 14 मिटर जति राउन्ड अफ गर्न पाउँछु मैले। यो 14 को अर्थ भने के हो? 14 सम्म चाहिँ कटिङ भने है, त्यही भने हो, 14सम्म कटिङ, त्यसपछिको बाँकी रहेको कति भयो?
हजुर, हो। कटिङ
16 भन्ने जुन छ त्यो 16 भनेको चाहिँ फिलिङ भयो हो।
13 16।
मैले यहाँनिर यो खाली छोडेको थिएँ हो, यो खाली छोडेको थिएँ। अब हामीले यो भ्यालु लिँदाखेरि के गर्छौँ भने जुन यो उसको छ कटिङको चाहिँ छ ग्रेडियन्ट, यो ग्रेडियन्ट लिन्छौँ है हामीले। यसमा हामीले
किन हो सर? किन हो त्यो लेख्नु पर्यो?
यसरी फर्स्ट पोइन्टमा चाहिँ जे छ त्यही गर्छौँ क्या। इनकेस सुरुमा यहाँ फिलिङबाट गएको भए हामीले फिलिङको नै लिन्थ्यौँ क्या। योभन्दा माथिको जुन पोइन्ट छ नि यो त ग्रेजुअली त्यही अनुसारले गएको छ नि त होइन, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले कटिङको लेखेको क्या।
हजुर।
अब यो ठ्याक्क यो 19, 20, 21 को जुन यो फिलिङवाला छ, फिलिङवाला माथि भएको भए हामीले यसलाई फिलिङै लिन्थ्यौँ क्या है त।
ए, बुझ्यो।
2 छ, सेम कन्डिसन भयो। अब त्यसपछि यो एरिया निकाल्नलाई के गर्छौँ हामीले? बिडी प्लस एसडी स्क्वायर भनेको छ हो, सेन्ट्रल एरिया अफ ट्रायङ्गल हो, के अरे सेन्ट्रल एरिया अफ ट्रायङ्गल यो
Area of triangle, area of side.
plus Area of side, यो गर्न पाइयो।
पाइयो।
यो भनेको हाम्रो जुन फर्मुला छ बिडी प्लस एसडी स्क्वायर भनेर, बिडी भनेर हामीले एरिया अफ सेन्ट्रल पोर्सन भनेर निकालिसकेका छौँ, एसडी स्क्वायर भनेर पनि निकालिसकेका छौँ। यो दुईटालाई जोडेर चाहिँ टोटल एरिया हामीले निकालेको गरेको क्या, यहीवाला गरेको। यो यहाँसम्म भयो, यहाँसम्म भयो, यो ट्रायङ्गलको र यसको एरिया जोडेर चाहिँ यो गरेको क्या है त। त्यसपछि लेन्थ 30 मिटर दिएको छ हो, 30 मिटर।
30 30
सबैमा मैले के गर्छु? 30 मिटर गर्छु हो, सबैमा मैले 30 मिटर गर्छु। मैले यो गर्न पाउँछु सबैमा 30 मिटर
हो सर, लेन्थ 30 मिटर।
पाइन्छ।
पाइन्छ है। यदि यो सबैलाई 30 मिटर गर्न पाइन्थ्यो भने मेरो अब तिमीहरूलाई एउटा क्वेसन है, सबैलाई 30 मिटर गर्न पाइन्थ्यो भने हामीले यत्रो यो फिगर बनाएर यो गरेर यसको चाहिँ यो किन पत्ता लगाएको? किन
चेनेज पत्ता लगायो त्यसको,
त्यसको चेनेज पत्ता लगाएको?
त्यो चेनेज पत्ता
अरू केही छ कि यति हो?
एउटा 14 अनि अर्को 16।
त्यो साइन परिवर्तन भयो होला नि।
खै के हो?
के होला? दिमाग लगाऊ, अलिकति दिमाग लगाऊ न यार, अलिकति दिमाग लगाऊ। यो के
होइन सर, त्यहाँदेखिको त्यहाँ त सम्बन्ध एउटै त हो नि। त्यो कति 18देखि दुईवटा आउने भयो नि त त्यसरी त।
यो भयो भने पो एउटै हुन्छ त हो। 18को 30 मिटर, 17देखि 18सम्म 30, योदेखि योसम्म
हजुर
एउटा 30 माइनस एक्स हुन्छ होला यो खास।
यो भयो भने पो तिम्रो।
खै त्यो प्यासेज नै गएको थियो।
ल ल यसमा हेरौँ है त। हाम्रो 18सम्म हामीलाई प्रब्लम छैन 30 मिटर, तर के भन्यो 18बाट 5सम्म जाँदाखेरि चाहिँ कति भन्यो? 18बाट 5सम्म 14, त्यसपछि 5बाट उतासम्म कति भन्यो?
14 14 14 हाम्रो 16।
16 है। यो दुईटा जोड्दा कति हुन्छ?
हजुर 30 हुने भयो।
30 मिटर। ल अहिले हामीले त्यत्रो क्यालकुलेट गरेको यसको लागि हो। यो बुझिन्छ किन गर्यो भने छ?
ए
अब
ए
बुझ्या छ कि छैन?
छ कहाँ
बुझेँ बुझेँ, होइन सर बुझेँ।
बुझ्यो है। अब त्यसो हो भने अब कटिङ र
हजुर
बुझ्यो।
फिलिङको चाहिँ निकाल्नलाई हामीलाई के छ फर्मुला? के छ फर्मुला? क्वान्टिटी निकाल्ने फर्मुला। क्वान्टिटी निकाल्दाखेरि तिमीहरूले घरमा गएर केही नोट हेरेर रहन्छ होइन? ए हुन त मैले पठाएकै छैन, के हेर्ने?
L into
याल इन्टु एरिया हो, लेन्थ इन्टु एरिया। लेन्थ भनेको यो दिएको छ, एरिया हामीले यहाँ निकाल्यौँ। अब त्यसो हो भने मैले यो याल इन्टु एरिया गर्दाखेरि यो इन्टु यो गर्न पाउँछु।
पाइयो सर, पाइयो।
यो यसलाई मैले कटिङको जतिलाई सर र कटिङको पोर्सनमा है, कटिङको जतिलाई कटिङको पोर्सनमा, त्यसपछि फिलिङको जतिलाई फिलिङको पोर्सनमा लिएर जान पाउँछु मैले।
पाइयो पाइयो,
यो इन्टु यो गरेर यसरी गर्न पाउँछु मैले।
पाइन्छ सर, पाइन्छ।
सर पायो पायो।
अब यदि त्यस्तो हो भने मैले चाहिँ के गरिदिन्छु भने टोटल क्वान्टिटी निकाल्नलाई कटिङको चाहिँ कति रहेछ है, कटिङको टोटल क्वान्टिटी कति हो र फिलिङको पनि टोटल कति हो भनेर पत्ता लगाउनको लागि यो सबैलाई जोडिदिन्छु मैले।
हजुर।
यसमा कहीँ बुझेको छैन भने सोद्धा हुन्छ है मजाले।